आज शनिबारको दिन, अब राम्रै होला, हेरौँ कतिको राम्रो हुन्छ। ए मलाई टिप दिनु पऱ्यो कि इनड्राइभ पठाऊ, नत्र म त फेरि कामै गर्दैन नि, फेरि धोका आउने।
हजुर, म आएँ।
ए हस् हुन्छ हुन्छ हस्, ल हस् हुन्छ दिदी, धन्यवाद। टिप आजकल नपाएको हो कि मैले मात्रै नपाएको हो कि सबैले नपाएको हो कि? ओहो कामै गर्न झ्याउ लाग्छ फेरि मलाई। ट्राफिक पुलिसहरू के साह्रो धेरै आज। लोकेसन चाहिँ भित्र बस्दैछ, कस्टमर चाहिँ यतातिर हुनुहुन्छ, कता हुनुहुन्छ खै? ल यहाँ यो त्यहाँ कुरा गर्नु त गर, त्यहाँ काउन्टरमा कुरा गर्नु न। त्यो भर्खरै यहाँ टिचिङ हस्पिटल आइपुग्यो, उता भक्तपुर पुगेर यता ब्लड लिएर फेरि यता आइयो, ब्रदरलाई छोडियो। आज चाहिँ इनड्राइभले पर्सेन्ट दिएको थाहा पाएँ मैले। हेलो नमस्ते, अनि साथमा गुड मर्निङ पनि सबैजनालाई। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि र म पनि सन्चै छु। आज पनि नेक्स्ट डे नेक्स्ट राइड म लिएर आइसकेको छु। आज म अहिलेको टाइम भनेको 6:48 भएको छ। म लोकेसनमा पनि आइपुगिसकेको छु। कस्टमरको इनड्राइभबाट आउनुभएको छ आज चाहिँ। नजिकै जोस् 85 रुपिस छ। हिजोको भन्दा आज चाहिँ अलिकति ढिलो भयो निस्किन।
हजुर, म आएँ।
ए हस् हुन्छ हुन्छ हस्,
हजुर, आइहालेँ।
ओके। आज चाहिँ बिहान अलिक टाइम लाग्यो हिजोको भन्दा। आज शनिबारको दिन, अब राम्रै होला, हेरौँ कतिको राम्रो हुन्छ। बस हामी धुम्बराई पिपलबाट हुँदै जाने होइन?
हजुर हजुर।
ओके, यहीँ राखिदिउँ, यहीँ हुन्छ। 85। सो आजको फर्स्ट ट्रिप, आज शनिबारदेखि दिनको फर्स्ट ट्रिप पनि कम्प्लिट भइसकेको छ। अहिले टाइम भन्नुहुन्छ भने 7:02 भयो। हो आजको दिन राम्रै होस् होइन। मेन त टिप लाग्नु पऱ्यो, टिप अक्खा लाग्यो भने ढुक्क हो कि। आज फेरि हिँड्न चाहिँ सही मजा आउँछ है। फेरि आज शनिबार खाली हुन्छ रोड जताततै, त्यस्तो किन ट्राफिक हुन्न। आनन्दले हिँड्न पाइने दिन भनेकै शनिबार हो क्या काठमाडौँमा चाहिँ। मेरो सेकेन्ड ट्रिप पठाओ। हजुर हो दिदी, बस्नु हस् हुन्छ, टेकेरै बस्नु न। काठमाडौँ कोलम्बस स्कुल। हजुर ल हस् हुन्छ दिदी, धन्यवाद। 155। सो यहाँ अब लगभग एक घन्टा ठ्याक्कै 1 घन्टा 10 मिनट जस्तो बसेपछि नेक्स्ट राइड मिलेको छ। के भएको छ आजकल यो 1 घन्टा, हिजो पनि 1-1.5 घन्टा बस्यो, आज पनि 1 घन्टा बिहानै अचम्म लागिरहेको छ हौ। ट्रिप आजकल नपाएको हो कि मैले मात्रै नपाएको हो कि सबैले नपाएको हो कि? ओहो गाह्रो हुन्छ हौ कहिलेकाहीँ त्यस्तो ट्रिप मिलेन भने त कामै गर्न झ्याउ लाग्छ फेरि मलाई। ए मलाई टिप दिनु पऱ्यो कि इनड्राइभ पठाऊ, नत्र म त फेरि कामै गर्दैन नि, फेरि धोका आउने। ब्रदर हो, यहीँ आएर उठाइदिएको फोन। ल ठिक छ, ल बस बस बस,
हजुर, कहाँबाट आउनुभयो?
यहीँ नजिकै थिएँ म। हामी कलङ्की एलआरआईतिर हो र?
हजुर, एलआईतिर।
ओके, एकैछिन पनि बस्न दिँदैन हौ, जाउ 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 भनिहाल्छ यार। आज के साह्रो कहाँनिर
त्यहाँनिर चाहिँ एकछिन बस्नुपर्छ दाइ, मलाई कोइल र फ्लेभर किन्नु थियो। ऊ यहाँ अलिकति अगाडि मार्टमा भेट्छ।
कोइल र फ्लेभर कहाँनिर भन त, अलिकति मिलाएर गर न, कतातिर सिधै हो त्यो मार्टमा?
ऊ यहाँनिर, अँ यहाँ मार्टमा।
ए यहाँ भित्र हाल्छु नि म, के भएर यहाँ त ढुक्कै भित्र हालिदिन्छु अनि बस्छु नि।
ल,
ल गराउन है, ल ओके।
म किनेर आइहाल्छु ल।
गाह्रो छ हौ, एकछिनभन्दा रोक्न दिनुहुन्न। ट्राफिक पुलिसहरू के साह्रो धेरै आज।
यहीँ ठ्याक।
यहीँ राखिदिउँ, यहीँनिर हो। ल
अङ्कल।
अङ्कल नभनौँ न, दाइ भन्नु।
ए दाइ।
लोकेसन चाहिँ भित्र बस्दैछ, कस्टमर चाहिँ यतातिर हुनुहुन्छ, कता हुनुहुन्छ खै, अलि अगाडितिर। लोकेसन त भित्र बस्दैछ नि त अनि तपाईँ होइन? लोकेसन चाहिँ भित्र बस्दैछ क्या। ल बस्नु बस्नु, टिचिङ होइन? ल बस्नु बस्नु। ल यहाँ यो त्यहाँ कुरा गर्नु त गर, त्यहाँ काउन्टरमा कुरा गर्नु न। उहाँ चाहिँ टिचिङ हस्पिटलदेखि फेरि अघि टिचिङ हस्पिटल पुऱ्याएको थिएँ, फेरि टिचिङ हस्पिटलदेखि यहाँ ब्लड लिन आउनुपर्ने रहेछ। सो यत्तिकै आइदिएँ। अनलाइन त टिचिङसम्म चाहिँ अनलाइन हो, त्यसपछि यता भनेको चाहिँ अफलाइनमै हो भनौँ न, जे होस् अफलाइनै हो। सो भर्खरै यहाँ टिचिङ हस्पिटल आइपुग्यो, उता भक्तपुर पुगेर यता ब्लड लिएर फेरि यता आइयो, ब्रदरलाई छोडियो। आज चाहिँ इनड्राइभले पर्सेन्ट लिएको थाहा पाएँ मैले। अलि दिन काम गरिनँ, हुन त हिजो अस्तिदेखि नै म्यासेज चाहिँ आएको जस्तो लागेको थियो, तर अघि रिक्वेस्टै नमिल्ने, लिनै नमिल्ने पो रहेछ यसमा त। त्यो अलिकति 5 रुपिस 2 रुपिस अलिकति माइनसमा गएपछि रिक्वेस्ट नै लिन नमिल्दैन रहेछ। ठिक छ, अब यति भए पनि त्यो अब 10% जति लिँदो रहेछ, 9.99% भन्दा थियो, 10% लिँदो रहेछ। त्यो सब पर्सेन्ट लिए पनि त्यो नाइटमा हिँड्दाखेरि अरूभन्दा अरू बेला त समस्या लाग्थ्यो लास्टै। पठाउ हिँड्दाखेरि के पनि नगरिदिने ट्राफिकले, इनड्राइभ हिँड्दा चाहिँ च्याप्पै समाइथ्यो। त्यो समस्याबाट चाहिँ मुक्त भयो। अलिकति यो अलिकति राइड यो फेयर घटाउने चाहिँ सिस्टम अलिकति त्यो पनि मिलाइदिएदेखि अझ राम्रो हुन्थ्यो, बेटर हुन्थ्यो खासमा। अब यत्तिकै पनि सस्तो हुन्छ पठाओभन्दा यो इनड्राइभको रेट, अझ त्यो माथि पनि अझै घटाउँदाखेरि त हामीलाई त अझै घाटा पर्छ नि त। अब पठाउमा चाहिँ मजाले राइड गर्न पाइन्थ्यो 500सम्ममा, अब इनड्राइभमा चाहिँ नपाइने चाहिँ त्यो हो फरक भनेको चाहिँ। अब इनड्राइभमा चाहिँ टपअप गरिरहनु पऱ्यो, सक्यो कि ब्यालेन्स माइनस हुनै भएन। लोकेसन त यतै देखाएको छ, आमा खतरा पापी छ त हौ, डर लाग्छ फेरि। ओ ए यो त कहाँ आइपुग्यो म त यार, अलिकति माथिल्लो छेउ पुगेछु क्या म त। हजुर म यहीँ छु,
मैले तपाईँलाई देखेन त, अलिकति अगाडि आउनु।
म यहीँ छु,
ए ल ल, एकछिनमा।
म यहीँ छु, देखिनँ भन्नुहुन्छ भाइ। मैले घन्टी बजेको सुनिसकेँ दाजुको फोनको, हेलो भनेको पनि सुनिसकेँ, तर मैले देखिनँ भन्नुहुन्छ। बुढो मान्छे गाह्रो छ। आमा सेक्युरिटी देखियो, बाफ्रे सेक्युरिटी त खतरा रहेछ त। ल हस् हस् हुन्छ दाइ, धन्यवाद। हस् हुन्छ, हस् हुन्छ दाइ, हस् राम।
म आइसकेँ यहाँनिर।
हजुर ठ्याक्कै म पेट्रोल पम्प अगाडि।
ल म त्यहीँ बस्नु।
गऱ्यो भने सजिलो हुन्छ नि त।
हजुर हजुर हजुरहरू हो, दुईजना दाइ भन्नुभयो होइन?
एनसिएस जान्छ को तपाईँ हो? एउटा पञ्च म यतै हो।
यहीँ रोकिनु दाइ,
ठ्याक्कै गेटै
यहीँ हो। ल ओके छ त,
कहाँ गयो त्यो साथी गइसक्यो होला त।
जानुभयो होला। 130 रुपियाँ आजको कमाइ आजलाई सक्यो। अब अहिले ठ्याक्कै आज पनि 9 बज्न 5 मिनट बाँकी रहेछ। 1000 2000 21 22 23 24 25 26 त्यस्तै 25 2600 भयो त आजको। 2000 भनौँ ल ल त्यस्तै हो। अब त्यस बिहानतिर त आज पनि 1-1.5 घन्टा बस्दिनै पऱ्यो कतै गएर होइन, त्यस्तै हो। अब ठिक छ, राम्रैसँग बित्यो भनौँ। यतिको जे होस् 1500 2000 कमाइहालेँ, ठिक छ त, यति भयो होइन, चल्छ जिन्दगी। आजको दिन पनि राम्रैसँग बिताइयो, घुमियो, भक्तपुरतिर पुग्यो, अनि ललितपुरतिर पनि पुग्यो, काठमाडौँ पनि फुल्ली घुमियो होइन। तर अब हेर्दा चाहिँ घुमेर पैसा कमाइरहेछ जस्तो देख्छ मान्छेहरूले, बट त्यस्तो खासै चाहिँ हुँदैन। अलिकति पछि हुँदै गएपछि गाह्रो चाहिँ गाह्रै फिल हुन्छ, यो लास्टै दिक्क लाग्छ यो हिँड्नलाई पनि।